सेकेन्ड भएको मान्छेले कतिको चेक पाएको छु तपाईँहरूलाई थाहा छ? हजुर, उहाँहरूले राखेको चाहिँ अलि स्पेसल हुन्छ जस्तो लाग्यो। अनि
जो भयो आइमा पछाडि बनाउनु डरै हुन्छ।
आइमे पछाडि बनाउनु डर हुन्छ अरे। ए, यस्तो भेदभाव गर्छन् र सुन्नुभयो। एमआरबी दाइलाई किन सपोर्ट नगरेको? देखाएर सपोर्ट गर्ने होइन क्या। सोसियल मिडियामा तपाईँहरूले देखेको चिज मात्रै। यो मेरो लागि हो नि होइन? ठिकै भयो। ल, धन्यवाद। मुख धोएर उठेर आएको। ए, मैले त आज, धन्यवाद। के अरे, अनि आज त मैले आफ्नो बर्थडे मात्रै सोचिरहेको क्या, नयाँ वर्ष पनि हो नि होइन? र तपाईँहरू सबैजनालाई यता हेर ल, तिमीहरूलाई फुल राख्दै गर। अनि तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै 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 शुभकामना है। अनि अब नयाँ वर्षको पहिलो दिन नै बिरामी भयो, अलिक नमजाको कुरो त्यो चाहिँ। केही छैन, सबजना मिलेर केक काटौँ अब। त्यही हो, अरू त के छ र special?
Happy birthday to you.
Happy birthday to you. Happy birthday, happy birthday to you.
त्यो आगो लाग्छ। Happy birthday to you. नयाँ वर्षको। केकमा नपारिदिनु न दाइ। दाइ, केकमा पऱ्यो क्या यार। को शुभकामना। Happy birthday to you. Happy birthday.
Happy birthday to you. May God bless you.
Happy birthday to you. नयाँ वर्षको। ए, मेरो बोली त।
केक त काट्यौँ है, त्यस्तो स्पेसल गर्ने केही पनि सोच थिएन, किनकि म उठ्नै सकिरहेको थिइनँ नि त। अनि पहिलाको बर्थडेतिर चाहिँ हामीले केही न केही
दान दिन मन लाग्यो भाइ, घरमै छ गरिब।
ओहो, पहिलातिरको बर्थडेमा नि अब केही न केही गरिरहेको थियौँ नि त हामीले, अनि अहिले चाहिँ केही गर्न सकिएन। अहिले पनि मैले चाहिँ के सोचिरहेको थिएँ भने, त्यो अब केही चिजको आजादी मिलोस् मैले गरेर भन्ने जस्तो भएर त्यो चराहरूलाई किनेर उडाम भन्ने सोचिरहेको थिएँ होइन। अब भ्याइएन, मिलेन, अब कुनै न कुनै दिन गर्छु। अहिले बर्थडेमै किन गर्नु पऱ्यो र? अहिले आज बिरामी भएर गर्न सकिनँ। त्यही हो, रमाइलो भयो। अहिले यति भने नि बर्थडे जस्तो भयो। मेरो बर्थडे एकै दिन भएर बच्चाहरूको पनि बिदा हुने भएर सधैँ हामी चाहिँ रमाइलो गर्थ्यौँ। अब नयाँ वर्ष मनाए जस्तो नि भयो, मेरो बर्थडे मनाए जस्तो नि भयो, त्यस्तै भएर रमाइलो हुन्थ्यो। अहिलेचोटि चाहिँ म आफै बिरामी भएर अलिक भएन, त्यही हो। अनि आज त मलाई कसैले पनि केही पनि किन्दैन, बच्चाहरूले त मलाई तपाईँलाई सरप्राइज गिफ्ट छ भन्थे। अनि तिमीहरूले त मलाई भोलि सानीलाई सरप्राइज गिफ्ट छ भन्छ, के के गिफ्ट छ त खै त? छैन? खोइ?
छ अरे ल।
के छ? तेरो के छ? के छ तिमीहरूको?
ऊ बुढाले।
सरप्राइज गिफ्ट चाहिँ बर्थडे गिफ्ट ल यस्तो थियो, आफ्नै घरको भाँडामा माझेर राखेको कप ल्याएर दिन्छ। ओइ, आइज।
ल, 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 त्यो।
ल, उनीहरूको गिफ्ट रे।
ल, मेरो तर्फबाट चाहिँ गिफ्ट है यो, ल।
ल है, सुने गिफ्ट पाइयो।
ओए।
ओइ, लगाइदिनु। ल है, नयाँ नयाँ सुनको हो कि डुप्लिकेट हो है? देखाउनुलाई त होइन नि। सुनै हो नि।
के हराएमा डर छैन कि के हो?
के हो सुन?
त्यसै बुझेर मिलाएर।
हराएमा डर छैन?
सुन भन्न हुँदैन अहिले त।
हराएमा डर छैन अरे है।
भइरह।
टाइट भयो, मलाई त ठिक भएन।
ल है, ल, ह्याप्पी बर्थडे।
अब मलाई के काम त यो?
आनको।
सबैको गिफ्ट, ओहो हो।
यो त मैले बनाऊ है।
आफै। ओ, यो मेरो लागि हो नि होइन? ठिकै भएन, सानो भयो।
एकछिन भयो छोरी, लाउने यसरी एउटा भिडियो बनाइदेऊ क्या, ल, यो उसमा त लास्ट भिडियो।
अहिले चाहिँ एउटा पार्सल आएर चाहिँ होइन, के आएर चाहिँ हेर्नु लाग्यो। के आयो होला?
जुत्ता।
ओ my.
के हो?
बाइकर्स जात्रा अरे। ओ, मैले यो धेरै देखिरहेको थिएँ।
ओए।
के को बारेमा भनेर खोलेर हेरौँ होइन।
जुत्ता होला।
जुत्ता होइन होला।
खै?
ए।
उई।
स्याटरडे 18 अप्रिलमा चाहिँ बाइकर्स जात्राको यो आएछ है। अनि एउटा डायरी पनि रहेछ, बाह्रसिँगेबाट डायरी आएको छ। अनि फ्री will एउटा एक्सट्रिम रहेछ।
ओ नाइस, नयाँ वर्षको।
ओए
ल यो त रक्सी पनि रहेछ।
ओ my, यो कसलाई यो खै खै के हो?
खासमा म खाना चाहिँ खान्न थिएँ, अब यो मेरो साथीलाई हुन्छ।
ए बाह्र सिङ्गे
कसलाई हो? मेरो साथी कसले खान्छ?
बेबो।
ए बाउ,
तिमीहरू त के हो बेबो भन्छौ नि त। मेरो साथीले कोही कोही बेलामा खान्छ नि त, उसलाई है। यो चाहिँ म चाहिँ खाँदिनँ थिएँ, जे होस् आयो अब होइन, स्वीकार गर्नु पऱ्यो नि।
ठिकै छ साथी। ओ नाइस, बाइकर जात्रा।
ओए।
यहाँ यो चाहिँ राम्रो क्या लोकको।
ओए।
खै त्यतिखेर है
लाखे लाखे।
हेलमेट र।
हामी चाहिँ हिजो कहीँ पनि गएनौँ है। अनि आज चाहिँ एकछिन त्यहाँ दिदीलाई के के सामान चाहिएको अरे फर्स्टमा त्यो लिन जान्छौँ। अनि त्यसपछि मैले चाहिँ बच्चाहरूलाई आज जम्प केटिएम, मेरो बर्थडे स्पेसल जम्प केटिएम लगिदिनु भन्दैछन्। बच्चाहरूले जम्प केटिएम लगिदिनु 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 भने भन्दैछन्। अनि म चाहिँ अहिले लगिदिन्छु एकछिनमा। फर्स्टमा चाहिँ म दिदीलाई लिएर एनबिटिसी जान लाग्दैछु, खै के के सामान चाहियो अरे। अनि अहिले चाहिँ मैले आफ्नै सुजुकी भिस्ट्रम चलाइरहेको छु। अरू बेला चाहिँ के चलाउँथिस् र भन्नु होला। काठमाडौँ हुँदाखेरि चाहिँ म सधैँ नै धेरै जसो भिस्ट्रम नै चलाउँछु। यहाँ चाहिँ दिदीलाई मदर्स डेको लागि लुगा चाहिरहेको रहेछ, अनि मम्मीहरूको लागि लुगा हेऱ्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ महाराजगञ्ज। ओहो, आज मेरो सोरुम पनि जानुपर्ने थियो होइन, तर सोरुम फर्स्टमा बाइक चाहिँ भक्तपुर पुर्याउनु पर्ने छ। सोरुम पनि जान्छु होला आज। कहाँ कहाँ जान्छु, के के गर्छु दिनभरि म तपाईँहरूलाई देखाउँछु है त। भ्लग गर्ने कोसिस गरौँ न काठमाडौँ भएको बेलामा पनि भनेर मैले चाहिँ भिडियो गर्दैछु। यतातिर त यस्तै हुन्छ क्या, कहिले कहाँ कहिले कहाँ, यहीँ कलङ्की सीतापाइला यस्तै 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 गएर हुन्छ नि त। अनि त्यही भएर मलाई भिडियो बनाउनै अल्छी लाग्छ क्या। अनि तपाईँहरूले डेली भिडियो हाल्नु पऱ्यो भन्नुहुन्छ, त्यही भएर फेरि सम्झिन्छु कोही कोही बेलामा चाहिँ, अनि सम्झिन्छु अनि होइन होइन बनाउँछु भनेर गोप्रो सोप्रो लिएर हिँड्दा हुन्छ, बोल्दा के फरक पऱ्यो होइन। मेरो बाइक कति किलोमिटर कुदिसक्यो थाहा छ? 23,000, 23,000 पनि कटिसक्यो है। अनि म 25,000मा चाहिँ रिभ्यू भिडियो बनाऊँ कि सोचिरहेको छु, के गरौँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सुजुकी तपाईँहरूलाई चाहिँ मेरो भिस्ट्रम, यो भिस्ट्रमको बारेमा केही सोध्नु छ, केही भनिदिए हुन्थ्यो जस्तो लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ म त्यही अनुसारले रिभ्यू भिडियो बनाउँछु। मैले चाहिँ अस्तिदेखि सोचिरहेको थिएँ, मैले 20,000मा बनाउँछु भनेको, 20,000मा चाहिँ अलि किन म बाहिरतिर नि भएँ, अनि अलिक बिजी बिजी पनि भएँ नि त। अनि अस्ति हामीले पोखरा नि लिएर गएको बेला अनि अहिले आइसक्यो। अब लगभग 25,000 किलोमिटर कुदेपछि चाहिँ म यसको रिभ्यू भिडियो बनाउँछु। माथि टपमा जाऊ जाऊ बाबुन, जाऊ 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 जाऊ, अझै माथि माथि माथि। 1 2 3 गो। ओ आमारो छोरी छिटो, आमा केही हुन्न क्या। Jump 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 sir please छिटो। सबैजनालाई जम्प केटिएम लगेर अहिले चाहिँ खाजा खान लिएर आएको छु। सबजनाले हेलो भनिदेऊ त मेरो भ्लगमा। मजा आयो आज? ओ अनि तिमीहरूलाई? ल अहिले चाहिँ सबजना खाजा खान लगाइरहेको छौँ। यहाँ ठुलो मान्छेको पार्टी हुँदैछ, यहाँ सानो मान्छे। अहिले चाहिँ हामी दिदीहरूलाई सबजनालाई ट्याक्सीमा पठाएर अहिले गोलो दिदी अनि अङ्कित म चाहिँ सोरुम जान लाग्दैछौँ। के गरे?
ए यता
ल म चाहिँ अहिले सोरुम गएर पनि फर्किसकेँ। अनि अहिले दिदी पनि आउनु भएको थियो, दिदी पनि जानुभयो। भाइ नि अहिले त्यहीँबाट सोरुमबाट घर जान्छ अरे सिधै। अनि म चाहिँ अहिले नक्सालतिर जान लागिरहेको छु। अनि मैले यहीँ ट्रफी चाहिँ सोरुममै छोडिदिएँ।
सोरुममा किन छोडेको भन्दाखेरि सोरुमबाट पनि मलाई त्यति धेरै नै माया गर्नुहुन्छ क्या। अनि त्यस्तो ट्रफी नै सोरुममा छोड्नु पर्ने जरुरी त थिएन। उहाँहरूको साथ सपोर्ट देखेर मलाई चाहिँ मैले राख्नुभन्दा पनि उहाँहरूले राखेको चाहिँ अलि स्पेसल हुन्छ जस्तो लाग्यो। अनि मैले चाहिँ ट्रफीमा मेरो नाम लेखेर राखिदिनु भनेको छु। सबै दाईहरूलाई त भेट भएन, अनुराग दाईहरू हुनुहुन्थ्यो, भेटेँ अनि आएँ। अनि उहाँहरूले पनि अब सेलिब्रेट गर्ने भन्दै हुनुहुन्थ्यो क्या। अब जस्तै अब म फर्स्ट रनर अप भएँ नि त, त्यसलाई पनि एकदम खुसी भएर अब हामी एक दिन सेलिब्रेट गर्नुपर्छ है भन्नुभएको छ। उहाँहरूले एकदम माया गर्नुहुन्छ क्या। अनि त्यही अनुसारले मैले पनि आफूले गर्ने रेस्पेक्ट त गर्नु पऱ्यो जस्तो सोचेँ। अनि मैले चाहिँ ट्रफी यहीँ छोडेर आएँ। अनि म चाहिँ अहिले जाँदैछु नक्साल। नक्साल किन जानु लाग्यो भन्दाखेरि मलाई चाहिँ एउटा बाइक चाहिरहेको छ। हामीसँग दुईवटा बाइक त छ होइन, एउटा आरएम छ अनि यो भिस्ट्रोम नि छ। तर मलाई यसले मात्रै ट्राभल गर्न अलिक गाह्रो भइरहेको छ क्या। जस्तै भिस्ट्रोममा म हिँडेँ भने अब भाइलाई हिँड्न अप्ठ्यारो, सुभाषलाई हिँड्न अप्ठ्यारो भइरहेको छ होइन। अनि हामीलाई दुईवटा टुरिङको लागि दुईवटा बाइक चाहिरहेको हो। एउटा चाहिँ भिस्ट्रोम नै लिएर हिँड्छौँ हामी, किनकि भिस्ट्रोम नि एकदमै कम्फर्टेबल नै छ राइडहरूको लागि, लङ टुर गर्नको लागि पनि सामान बाँधेर हिँड्न, माइलेजहरूदेखि लिएर हरेक चिजमा भिस्ट्रोम राम्रो छ। अनि सँगसँगै अब मलाई एउटा चाहिँ 400, 450, 500सम्मको चाहिँ एउटा टुरिङ बाइक चाहिरहेको छ। अब त्यसको लागि चाहिँ म नक्साल जान लाग्दैछु। ओहो हो, जाममा परेँ। यहाँ लाजिमपाटनिर चाहिँ चेकिङ रहेछ होइन, है के कुराको चेकिङ हो, मोडिफिकेसन हो कि? आजभोलि त कस्तो टाइट चेकिङ छ नि त काठमाडौँमा त। अनि होला मैले पनि बिलबुक लेख्यो कि लेखिनँ थाहा छैन। ल विदेशीले चलाइरहेछन्, डकुमेन्ट छ कि छैन। अरूको देशमा गएपछि यस्तै पिर हुन्छ क्या होइन। छ होला सबै चिज, सबै चिज छ होला भन्नु पऱ्यो नि। ओइ यहाँ त कस्तो काले दाइ रहेछन् अगाडि, किन बनाउँछन् होला है कपाल यस्तो लट्टा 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 लट्टा, राम्रो लाग्यो। ओइ दिदी पो रहेछ बाबै, म त काले दाइ भने भन्दैन मलाई होइन। यस्तो खाले स्किन हुने है उनीहरूको, सबै ठाउँ पिछेको फरक फरक हुने क्या। कुनै ठाउँको मान्छेलाई हामी पनि यस्तै लाउँदो, कस्तो कालो रहेछ भन्छ नि, मलाई पनि त्यस्तै भन्छन् भाइ, मेरो पनि हात त्यस्तै कालो छ। त्यहाँमाथि पनि हिरो नि भनेर ज्याकेट नलाएपछि त झन् डढेर कालो दाइ भन्छन् मलाई नि अहिले दिनमा, मैले भने जस्तै। बाइक हेर्न त जान लाग्यो, अङ्कितलाई जाऊँ भनेको अङ्कितलाई अल्छी राख अरे, अनि त्यही भएर मैले सुभाषलाई बोलाइछु, सुभाष पनि आउँछ होला, अनि बाइक हेरेर जान्छौँ हामी। गइरहेको छु अहिले त म एक्लै गइरहेको, एक्लै हिँड्दा त झ्याउ लाउने क्या है। अनि तपाईँहरूलाई चाहिँ टुरिङको लागि कुन बाइक मनपर्छ त्यो पनि कमेन्ट गरिदिनु होला, मलाई पनि सजिलो हुन्छ। म आजै चाहिँ फाइनल गर्दिनँ किनकि अलि दिन लाग्छ नि त होइन, अलि दिन हेर्नु पऱ्यो, टेस्ट राइड गर्नु पऱ्यो। मैले अरूलाई चाहिँ कतिजनालाई मैले के भन्छु, अरूहरूलाई चाहिँ मैले के भन्छु, तपाईँहरू बाइक किन्नु छ भने टेस्ट राइड गर्नुहोस् है भनेर कति धेरै भन्छु। अनि आफूले चाहिँ टेस्ट राइड नगरी किन्छु त होइन, अनि त्यही भएर म पनि टेस्ट राइड गर्नु पऱ्यो नि त। वाउ कति मोटो रेप रे, त्यहाँनिर कति राम्रो ब्याग देखेँ मैले भर्खरै। अनि मैले चाहिँ आजको आजै चाहिँ बाइक फाइनल गर्दिनँ, तपाईँहरूलाई पनि कुन बाइक मनपर्छ हेर्नु होला। अनि तपाईँहरूलाई मन परेको बाइक पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले त बाइक किन्ने बेला सबजनालाई तपाईँहरू यसरी किन्नु त्यसरी किन्नु भनेर तपाईँहरूलाई त भनिरहेको हुन्छु होइन, टेस्ट राइड गर्नु होला अनि मात्र किन्नु होला भनिरहेको हुन्छु। अब आफूले त टेस्ट राइड नगरी किन्ने कुरा भएन, त्यही भएर म आज हेर्न जान लाग्दैछु। अनि त्यसपछि भोलितिर पर्सितिर किन्छु। तपाईँहरूलाई कुन किनेस् जस्तो लागिरहेको भन्नुहोस्, भन्नुहोस् साथीहरू, तपाईँहरू कुन सुन्न चाहनुहुन्छ? जान मिल्छ हजुर, जान मिल्छ भनेर सोधेको क्या ट्राफिक दाइलाई। जाने हो र भन्नुहुन्छ नि त ट्राफिक दाइले त मलाई थाहा नै छैन भनेर सोधे जस्तो लाग्यो होला, तर मलाई थाहा थियो जान मिल्छ भनेर। कहाँ जानु त खासमा, जाम चाहिँ म कहाँ कहाँ जाऊँ? यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ, बाइक किन्न जाने मान्छेको हालत यस्तो छ। तर मैले होइन सुरु सुरुमा त्यो फर्स्टमा मलाई बाइकको बारेमा केही थाहा नहुँदाखेरि म त बेनेली किन्छु भनेर खुब चमचम गर्थेँ क्या। अहिले कहाँनिर जाने के गर्ने भनेर पहिला म सुभाषलाई फोन गर्छु, सुभाषलाई।
सोरुममा आएर मोरबी डेली हेरेको छु है। मोरबी डेलीमा चाहिँ मलाई 500 मन परेको छ होइन। यो चाहिँ अस्ति नै हामीले यो आएको, यो लन्च भएको डेटमै हामीले हेरेको थियौँ, अनि भाइलाई पनि एकदम मन परिरहेको थियो। अनि यो हेर्न आएको छु, यो पनि ठिकै लाग्यो मलाई। अनि म अरू पनि हेर्दैछु कुन हुन्छ फाइनलमा चाहिँ थाहा छैन। तपाईँहरूलाई चाहिँ यो बाइक कस्तो लाग्यो? आऊ सक्छु। ल हामीले चाहिँ मोरबी डेली नि हेऱ्यौँ अनि रोयल इनफिल्ड नि हेऱ्यौँ। रोयल अर्को भनेको यो पनि छ होइन, स्क्याम 440 वाला छ होइन। तर मलाई राम्रो लागेको भनेको चाहिँ यो वाला मन परेको छ, हिमालयन रोयल इनफिल्डको यो पनि बब्बाल लागेको छ। कलर पनि यही राम्रो लागेको छ मलाई, तर मलाई कता कता मलाई हेभी हुन्छ जस्तो लाग्छ है। हेरौँ, हेभी हेभी लाग्छ क्या साथी हो। अनि अलिक कन्फ्युज भइरहेको छु, तर रोयल इनफिल्ड बबाल नै छ, त्यस्तो नराम्रो छैन। किनकि उहाँहरूको राइडहरूमा गइरहेको बेला उहाँहरूले त फेरि राइडमा अरू बाइक इन्क्लुड गराउनुहुन्न, त्यही भएर खास मलाई एउटा रोयल इनफिल्डको कुनै न कुनै बाइक नै चाहिरहेको थियो, चाहिन्छ। हेरौँ कुन हुन्छ के हुन्छ। अनि अब हामी केटिएम पनि हेर्न जान्छौँ होला सायद। केटिएम नै हेर्ने हो, हेर्ने रे केटिएम पनि। अहिले चाहिँ म पछाडि बसिरहेको छु। हामीले केटिएम हेर्न गएको थियौँ, केटिएम 390 त रहेनछ है। अब हामी एकचोटि जोन्टेस नै हेर्न जान्छौँ, अब त्यो पनि छैन भने चाहिँ छैन साथी। अनि मैले एमटी 450 नि हेरेको थिएँ, तर 450 चाहिँ चलाइ पनि सकेको छु नि त, त्यही भएर अहिले चाहिँ तपाईँहरूलाई देखाउन गइनँ, किनकि तपाईँहरूले मेरो 450 चलाएको भिडियो हेरिसक्नु भएको छ। के हो ट्राफिक दाइले ट्राफिक दाइकै चिट काट्नु भयो क्या हो। अब हामी टेको जाँदैछौँ साथीहरू, कति धेरै जाम परियो। ओ उनीहरूले चाहिँ जहाँबाट पनि घुमाउनु पाउने, यस्तो गर्न पाइन्छ? पाइँदैन नि। यत्रो हात कसरी भयो भन्नु होला तपाईँहरूले। मेरो म पछाडि बस्दैछु है, यहाँ चलाउने मान्छे अर्कै हुनुहुन्छ, केटा मान्छेले चलाइराख्नु भएको छ। फेरि मलाई सुस्मिताको हात त कत्रो हो केटाको जत्रो भनेर कमेन्ट गर्नुहुन्छ नि त तपाईँहरूले, त्यही भएर अहिले नै सतर्क गराइदिएको क्या मैले तपाईँहरूलाई। म पछाडि बस्दैछु, के गर्ने, उनीहरूलाई म मेरो पछाडि बस्न डर लाग्छ अरे, केटी मान्छेको पछाडि बसेर कोही हिँड्छ भन्छन्। त्यहाँमाथि पनि मेरो राइडिङ स्किलमा उनीहरूलाई डाउट छ अरे क्या, डाउट। भाइ पनि बस्दैन, यो सुभाष पनि बस्दैन। मलाई कति रिस उठ्छ यस्तो गऱ्यो भने। समाजले देखेका छन् मैले बाइक चलाएको, संसारले देखेका छन्, पञ्चले देखेका छन्, तैपनि मेरो घरकाले देखेनन्। किन गर्छन् कुनी यस्तो? किन तिमीलाई मेरो विश्वास लाग्दैन भन?
विश्वास भन्दा नि हल्का आइमेको पछाडि हल्का।
ल ल साथी हो, आइमे भन्यो फेरि कसलाई भने आइमे?
आइमे जो भयो भने आइमे पछाडि बस्न अलिक डरै हुन्छ।
आइमे पछाडि बस्नु डर हुन्छ अरे। यस्तो भेदभाव गर्छन् र सुन्नुभयो नि होइन, यस्तो भेदभाव हुँदो रहेछ। ल ल भयो भयो, अबदेखि भयो, अबदेखि परेन मसँग बोल्नलाई है। ल छोड, मेरो बाइकमा मै चलाउँछु, तिमी हिँडेर आउँछौ, इन्ड्राइभमा आउँछौ? रोक, रोक्देऊ रोक्देऊ, मेरो बाइक रोक्देऊ, भयो रोक्देऊ रोक्देऊ भने मेरो बाइक रोक्देऊ, बिच रोडमै रोक्देऊ, ल यहीँ रोक्देऊ रोक्देऊ, भयो म जान्न।
किन रोक्नु?
मेरो बाइकमा मलाई यति हेला सहेर किन हिँड्छु म? समाजले नि के भन्लान् मलाई, यो सुस्मिताको त के अरे सेल्फ रेस्पेक्ट नै रहेनछ भन्छन् मलाई, भन्दैनन्?
रेस्पेक्टमा कुरै गएको छैन।
सेल्फ रेस्पेक्टकै कुरा आयो अहिले आइमेको पछाडि भनेपछि त। अनि भयो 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 छोडिदियो। हेर कति सानो सुपर के सोको हो कि के बाइक देखेँ मैले, कुन बाइक हो त्यो?
के थाहा छैन,
यस्तो गऱ्यो होइन, यस्तो गऱ्यो पञ्चको सामु म आइमेको पछाडि बस्दिनँ भन्यो होइन, अन्त भ्लगमै हालिदिने हो हाल्यौ। हामीले चाहिँ जोन्टेस पनि हेऱ्यौँ 350, अनि त्यो पनि राम्रै लाग्यो। त्यो जुन हेऱ्यो, जुन बाइक हेऱ्यो त्यही बाइक राम्रो छ है। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ, ढिला पनि भइसक्यो, बिहान निस्केर हिँडेको मान्छे अहिलेसम्म लापता हुँदै हिँडिरहेको छौँ। म चाहिँ फेरि पनि पछाडि बस्छु, अगाडि बस्नलाई त अब देखि सुनिहाल्नुभयो कति कति बिजोग छ मेरो अवस्था भनेर, कति नाजुक छ मेरो अवस्था भनेर तपाईँलाई थाहा भइसक्यो होइन। ल अब चाहिँ हामी जान्छौँ घर। र अहिले चाहिँ म घर पनि आइसकेँ, अनि दिनभरि डुलेर हिँड्यो, अनि ट्रफी सोरुममा दिइसकेँ। अनि तपाईँहरूलाई थाहा भइसक्यो, भिडियो हेरिराख्नु भएको छ भने, थाहा भइसक्यो। अनि अहिले चाहिँ म घर आइसकेँ, दिदीहरू पनि गाउँ जानु भइसक्यो, अनि छोरी र बाबु चाहिँ दुईजना चाहिँ यहीँ छन्। यिनीहरूलाई पनि अब एक दुई ठाउँ घुमाउन बाँकी छ भोलि पर्सितिर, अब कहिले फुर्सद हुन्छ घुमाइदिन्छु। अनि मेरो हिजो हालेको भिडियोमा चाहिँ यस्तो एउटा के कमेन्ट आइरहेको भने एमआरबी दाइलाई किन सपोर्ट नगरेको, तिमीलाई सुरक्षाले यस्तो सपोर्ट गरेछ त्यो भनेछ, त्यो भन्दै कमेन्ट गर्नुभएको होइन। कतिजनाले चाहिँ अब सपोर्ट नगरे होइन, हामीले सपोर्ट गरेको थियौँ। मैले भिडियोमै के भनेको थिएँ भने मसँग जति क्लिप छ त्यतिलाई जोडेर हालेँ ल मसँग भएको, किनकि मेरो फोन पनि अफ थियो होइन त्यो बेला। मैले भिडियो त कति धेरै खिचेको थिएँ, कतिजनाले देख्नु भएको थियो, हामीले सपोर्ट गरिरहेको थियौँ। मैले एमआरबी दाईलाई सपोर्ट गरेको थिएँ, जस्तै सेभेन्थ गियर कतिजनाले त चिन्नु पनि हुन्छ, उहाँलाई सपोर्ट गरिरहेको थिएँ। अब राजाको चाहिँ त्यही क्लिपहरू हालेको थिएँ, उसलाई मात्रै सपोर्ट गरेँ, यस्तो यस्तो त्यो भनेर कमेन्ट गर्नुभएको छ। देखाएर सपोर्ट गर्ने होइन क्या, सोसियल मिडियामा तपाईँहरूले देखेको चिज मात्रै हुन्छ नि, यसले यसलाई त्यो देखेर यसले यसलाई सपोर्ट गर्यो भन्ने होइन। हामीले गर्न त धेरैजनालाई सपोर्ट गर्छौँ, त्यहाँ देख्दाखेरि होइन इभेन्टमा जाने मान्छेहरूलाई चाहिँ के हुन्छ भने म आफै पनि स्ट्रगल गरेर जाने हो, अरू पनि स्ट्रगल गरेर आउनुहुन्छ धेरै मान्छेहरू। पैसा नभए नभए पनि कहाँ कहाँबाट जुटाएर आउनुहुन्छ। त्यहाँमाथि पनि त्यो मान्छेहरूले बाइक चलाइरहँदाखेरि बाइक बिग्रिएको देख्दाखेरि त्यहाँ देख्न चाहिँ सबैले जितोस् जस्तो लाग्छ क्या। मलाई मात्रै होइन, तपाईँहरू पनि हेर्न जानुभयो भने त्यस्तै नै लाग्छ क्या, जसले पनि जितोस्वाला फिल हुन्छ। अनि हामीले सपोर्ट एकदमै गरिरहेको थियौँ क्या, अगाडि बसेर बेबो म कति ठाउँ बेबोको भ्लगमा पनि हेर्नुभयो होला कतिजनाले। अनि मलाई चाहिँ एमआरबीलाई किन सपोर्ट नगरे, किन सपोर्ट नगरे, हामीले एमआरबी दाईलाई एकदमै सपोर्ट गरिरहेको थियौँ। एमआरबी दाईलाई मात्रै नभइकन धेरै राइडरहरूलाई मैले सपोर्ट गरिरहेको थिएँ, किनकि त्यो त्यहाँ हेर्दाखेरि सबैको कन्डिसन, सबैजना पैसा भएर जाने होइन कि, आफ्नो प्यासन हुन्छ, कहाँ कहाँबाट जुटाएर आउनुहुन्छ होइन। त्यो देख्दा सबैले जितोस् जस्तो लाग्छ क्या, सबैले पैसा पाउनुपर्छ जस्तो लाग्छ। त्यही पनि पैसा ठुलो कुरा पनि त्यति, जस्तै हामी त्यहाँ जान्छौँ नि त्यो पैसाको लागि जाने होइन क्या। पैसा त जम्मा कति आउँछ, फर्स्ट हुनेले 1.5 लाख भन्नुभयो, 1.5 लाखमा पनि 25% काटेर दिनुहुन्छ। केटीहरू त त्यो माथि पनि 1 लाख, 1 लाखमा 25% काट्दाखेरि 75,000 हुन्छ। अनि म सेकेन्ड भएको मान्छेले कतिको चेक पाएको छु तपाईँहरूलाई थाहा छ? 56,000 भनेर दिनुभएको थियो, तर यो चेक पनि मिस्टेकली आएको अरे। मैले 50,000मा ट्याक्स काटेर पाउने भन्नुभयो, त्यो भनेको मैले लगभग कति 50,000मा ट्याक्स काट्दा त्यही 35-36 हजार त्यति त्यति पाउँछु होला। सबै चिज त कभर हुँदैन नि होइन। अनि त्यही त तपाईँहरूले अब जुन सोसियल मिडियामा देख्नुहुन्छ त्यही चिजलाई चाहिँ इस्यु बनाउनुहुन्छ अनि त्यही अनुसारले भन्नुहुन्छ। हामीले मनदेखि सबैलाई सपोर्ट गर्छौँ, एमआरबी दाईलाई सपोर्ट नगर्ने भन्ने त कुरै हुँदैन, किनकि हामीलाई पनि एकदमै सपोर्ट गर्नुहुन्छ नि त, त्यही भएर मैले पनि सपोर्ट गर्छु। मैले भिडियोको सुरुमा नै भनेको छु कि यो भिडियोमा जति क्लिप छ तपाईँहरूले भ्लग हाल हाल भनेको भने गर्नुभएको भएर चाहिँ जो जसले चाहिँ मलाई हेर्न चाहनुहुन्छ, यो पोस्ट गरोस् जस्तो सोच्नुहुन्छ, उहाँहरूले चाहिँ मेसेज पनि गर्नुहुन्छ, भ्लग हाल ल, भ्लग पोस्ट गर ल, हेर्न मन लाग्यो यस्तो यस्तो भन्नुहुन्छ। त्यही भएर मैले जुन जुन क्लिप छ त्यही जोडेर हालेँ है। यदि देखाउनै मन हुन्थ्यो भने होइन, जस्तै कोही मान्छेमा चाहिँ मनमा चाहिँ सपोर्ट नगरौँ, अब मान्छेहरूले देख्दा चाहिँ मैले सपोर्ट गरेको छु भन्ने मान्छेहरूले क्यामेरा तेर्साएर ल यस्तो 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 भन्छन् नि होइन। मैले त्यो गरेको होइन कि म साँच्चीकै मनदेखि नै सपोर्ट गर्छु। एमआरबी दाईलाई मात्रै नभइकन धेरै राइडरहरूलाई मैले सपोर्ट गरिरहेको छु। बिबी दाईलाई त नगर्ने भन्ने कुरै भएन, त्यहाँमाथि उहाँको पनि एकदमै राम्रो पर्फर्मेन्स थियो, कतिजना जानुभएको मान्छेलाई त थाहा छ। त्यही नै हो साथीहरू, त्यो मैले चेक पाएर पनि अझै यहाँ मिस्टेक छ भनेर फोन आएको थियो, त्यो तिमीले पाउने चेक होइन। खासमा प्राइस नै कति हो भनेर अहिलेसम्म नि एक्ज्याक्ट नै थाहा छैन मलाई त, के हो के हो, कति पाउने हो, के गर्ने हो, पाएपछि थाहा होला कहिले पाउँछु। अहिलेसम्म चाहिँ कसैले पनि पाउनु भएको छैन, पाएको दिनमा त्यो पनि अपडेट गर्छु। अनि तपाईँहरूलाई मेरो आज दिनभरिको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुलिदिनु होला। अब त गोफु बाई भनौँ हामी दुवैजना मिलेर, ल बाई बाई, गुड नाइट गर। भोलिबाट गोफु र म डेली भिडियो बनाउने है त। हस् हस्, ल बाई।